माओवादी जनयुद्धमा सबैभन्दा पहिला शहीद भएको थियो सार्कीको एउटा बालक छोरोलाई सम्झिरहेको छु सम्मानित सभामुख महोदय।
हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ।
अनि अन्य यो असल नियत भन्दाखेरि यसले अन्य अर्थ लाग्ने पो हो कि, अन्य अर्थ सिर्जना हुने पो हो कि?
हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध
ऋणमाथि ऋण थपिएर घरबार विहीन हुनुपर्ने समेत स्थिति थियो।
भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै।
2 मिनट समय।
सम्माननीय सभामुख महोदय, हामी 2072 को गणतान्त्रिक संविधानमा हौँ। काठमाडौँ सातै प्रदेशको राजधानी हो र सम्पूर्ण नेपालीको राजधानी हो। यहाँको काठमाडौँ महानगरपालिकाको मेयर जसरी जर्मनीमा नाजीवादको उदय भएको थियो इलेक्टेड शासक हिटलरबाट, त्यस्तै ठ्याक्कै हिटलरको शैलीमा हिजो 27 गते 11 बजे दिनमा कवारीमाथि डोजर चलाइयो र त्यहाँ मजदुर, जो गरिब मजदुरहरू थियो, तिनीहरूलाई घाइते बनाइयो। त्यो मजदुरमा मुस्लिम पनि छ, दलित पनि छ, मधेसी पनि छ, सबै गरिब तबकाका छन्। अब त्यो बसन्त नेपाली काठमाडौँको बस्ने घाइते भएछ, ट्रामा सेन्टरमा छ। हरि संसारी रौतहटका छन्, हदिस देवानी रौतहटका छन्, रञ्जन रौनियार सर्लाहीका छन्। यिनीहरू कोही शासक छैन जति कि नाउँ जो घाइते भएछ। म बालेनलाई च्यालेन्ज गर्छु, हिम्मत छ भने संसद भवन भत्काएर देखाऊ, हिम्मत छ भने सिंहदरबार भत्काएर देखाऊ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काएर देखाऊ, हिम्मत छ भने बालुवाटार र शीतल निवासको राष्ट्रपति भत्काऊ। यो नाजीवादको शैली काठमाडौँको मेयरको चल्दैन। हामी सङ्घीय सरकारलाई आग्रह गर्न चाहन्छु, यो हाम्रो देश बहुभाषिक हो, बहुधार्मिक हो र हरेक तबकाको, हरेक नेपालीको एक ठाउँबाट अर्को ठाउँमा बस्ने, जाने, बोल्ने स्वतन्त्रता संविधानले गरेको छ मौलिक हकको तहत। यो त कस्तो देश भयो भने लथालिङ देशको भत्ताभुङ चाला, जसले जहाँ सके त्यहीले खाला। यहाँ न्याय नहुने, न्याय मरेको देश हो यो? के कानुन नभएको देश हो? के मेयर कुन तानाशाह भएर निस्किया छ? मैले नेपालको अहिलेको परिस्थिति देखेर जर्मनीको हिटलर, इटलीको मुसोलिनी के नाजीवाद र फाँसीवादको यहाँ सुरुवात हुन खोजेको हो लोकतन्त्रको नाउँमा? लोकतन्त्रमा जनताको आवाज, जनताको अधिकार, जनताको सुरक्षाको ग्यारेन्टी गरिरहेको हुन्छ, त्यसैको राज्यको स्थापना हुन्छ। त्यसैको
माननीय सदस्य मोहन।
सम्मानित सभामुख महोदय, आज म यो सम्मानित सदनलाई विगत 3500 वर्षदेखि दलितहरूलाई मान्छे हुन अनुमति नदिएको र गैर दलितहरूलाई चेतनशील मान्छे हुन नदिएको जात व्यवस्थाको कुरा राख्दैछु। सम्मानित सभामुख महोदय, यो सदनमा सबै मेरा आदरणीय नेताहरू हुनुहुन्छ। मार्क्सवादी आन्दोलनबाट खारिएर आएकाहरू, प्रजातान्त्रिक समाजवादबाट खारिएर आएकाहरू म सँगै देख्छु। मेरा आदरणीय नेता छविलाल विश्वकर्मा म सँगै देख्छु। जीवन परियार जो मान्छे हुनलाई विश्वविद्यालयको कोठा कोठामा दौडिरहेको, र यो राज्य संविधान मान्दैन, ती दलित समुदायलाई हरेक वर्ष घातक बनाउँछ, विक्षिप्त बनाउँछ, राज्यले अन्याय गर्छ। सम्मान्य सभामुख महोदय, राजनीतिक पार्टीहरूसँग त हामीलाई विश्वास टुटिसक्यो। सम्मान्य सभामुख महोदय, यहाँको पनि लामो राजनीतिक यात्रा छ। समाजमा भएका विकृति र विसङ्गतिका विरुद्ध यहाँले पनि लड्नु भएको छ। सम्मानित सभामुख महोदय, यो सम्मानित सदनमा हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सम्मान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। म विषय नगर्चीलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, टिआर विश्वकर्मालाई सम्झिरहेको छु। माओवादी जनयुद्धमा सबैभन्दा पहिला शहीद भएको थियो सार्कीको एउटा बालक छोरोलाई सम्झिरहेको छु। सम्मानित सभामुख महोदय, हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरबास उठीबास लाग्नुपर्ने, अनि राज्यका संयन्त्रहरू, राज्यका संस्थानहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे नहुनलाई, मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने। सम्मानित सभामुख महोदय, यो सम्मानित सदनको सबैभन्दा शीर्ष हाम्रो अभिभावक तपाईँ हो।
2 मिनट।
सम्माननीय सभामुख महोदय, हिजो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बीपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारज्यूले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु, बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो, त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको इक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, सुरक्षित कारोबार 2063लाई संशोधन गर्न बनेको विधेयक अहिले समितिमा छलफल भएर प्रतिवेदन सहित यहाँ छलफलको लागि आएको छ। वास्तवमा अत्यन्त राम्रोसँग छलफल भएरै आएको छ भन्ने मैले अपेक्षा लिएको छु र यो विधेयक आजको दिनमा अति सान्दर्भिक पनि छ। तर मेरो जम्मा तिनवटा प्रश्न वा सुझाव छन्। एउटा चाहिँ यो सम्पत्तिको परिभाषामा अमूर्त सम्पत्ति हटाइएको छ। अमूर्त सम्पत्ति आजको दिनमा इन्टेलेक्चुअल प्रपर्टी झनै झनै एकदमै त्यो इन्टेलेक्चुअल प्रपर्टीको ग्राभिटी झन्झनै बढिरहेको अवस्थामा चाहिँ अमूर्त सम्पत्ति भन्ने किन हटाइएको त्यो शब्द, त्यसले आउने जेनेरेसनको लागि चाहिँ अलिकति न्याय गर्दैन कि भन्ने मलाई लागेको छ। मन्त्रीज्यूबाट त्यो विषयमा स्पष्टता चाहन्छु। अर्को चाहिँ यो दफा 39(1) मा चाहिँ थप गर्नुपर्ने विषय मेरो सुझाव छ। मैले संशोधन पनि राखेको थिएँ तर खासै त्यहाँ केही पनि आएको रहेन रहेछ। यसमा चाहिँ धितो राखेको सम्पत्ति बेचबिखन गर्ने बारे प्रावधान छ। यसमा मेरो सुझाव चाहिँ के छ भने यो 39(1) बमोजिम बेचबिखन गर्नु पूर्व धितो दिने व्यक्तिलाई 3 पटकसम्म आफ्नो दायित्व वहन गर्न सूचना दिँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव थियो। किनकि धितो दिने व्यक्तिलाई चाहिँ धितोको सम्पत्ति दायित्व वहन गर्नको लागि एकपटकभन्दा बढी जानकारी दिँदाखेरि चाहिँ न्यायोचित हुन्छ कि कहिले कहिले केही परिबन्धमा परेको हुनसक्छ, सूचना नपाउने पनि हुनसक्छ। त्यसरी एकपटकभन्दा बढी सूचना दिने हुँदाखेरि चाहिँ न्यायोचित हुन्छ कि भनेर मेरो त्यो एउटा अर्को सुझाव भयो। अनि अर्को चाहिँ यो तेस्रो सुझाव चाहिँ 40को 1 कमा धितोको सम्पत्ति बेचबिखन हुँदा सो बेचबिखनमा असल नियतले मूल्य तिरी खरिद गर्ने खरिदकर्ताले माथिल्लो क्रममा रहेको धितोको हकको अधीनमा रही भन्ने किसिमको भाषा प्रयोग भएको छ। यहाँ जो असल नियत भन्ने शब्द प्रयोग भएको छ यो अलिकति अस्पष्ट भयो कि, अनि अन्य यो असल नियत भन्दाखेरि यसले अन्य अर्थ लाग्ने पो हो कि, अन्य अर्थ सिर्जना हुने पो हो कि, त्यसैले यो असल नियतको सट्टा चाहिँ कानुन बमोजिम भन्ने शब्द राख्दाखेरि यो न्यायोचित हुन्छ र यसले चाहिँ कुनै पनि कन्फ्युजन गराउँदैन होला भनेर मैले तिनवटा सुझाव दिएँ। यति नै राखेँ, धन्यवाद।
सम्मान्य सभामुख महोदय, सरकार एउटा त संसदसँग डराएर छलेर भागेर हिँडेर अध्यादेशको बाटो रोज्छ। कर बलले सरकारलाई संसदसम्म ल्याइ पुर्यायो, फेरि संसदीय अभ्यास र मूल्य मान्यता, शक्ति पृथकीकरणको सिद्धान्त र हाम्रो प्रतिनिधि सभाको नियमावलीमा भएका व्यवस्थाहरूलाई उल्लङ्घन गरेर व्यवस्थापिकामाथि झम्टन्छ। हिजो प्रतिनिधि सभामा भएको घटना यसको जति निन्दा गरे नि पुग्दैन र सरकार लोकतन्त्रका प्रति इमान्दार छैन, मूल्य मान्यतालाई ठिक ढङ्गले लयमा लानका लागि इमान्दार भएर काम गरिराखेको छैन भनेर स्पष्ट हुन्छ। र म फरक सन्दर्भ भए पनि यो विषयलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु र सम्माननीय सभामुखलाई विधिको शक्ति पृथकीकरणको र प्रतिनिधि सभाको गरिमा ओजलाई निरन्तरता दिनका निमित्त गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। हामी सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरिराखेका छौँ। खास गरी नेपाली समाज एउटा यस्तो बेला थियो जस बेला किर्ते कागजहरू हुन्थे, किर्ते तमासुकहरू हुन्थे र त्यसलाई च्यातेर न्याय सम्पादन गरेर जनयुद्धका माध्यमबाट हामी निमुखाहरूलाई एउटा हिसाबले रक्त सञ्चार गरेर पनि आयौँ। र एउटा यस्तो बेला पनि थियो नेपाली समाज, निसाक्षरताका कारण ऋणमाथि ऋण थपिएर घरबार विहीन हुनुपर्ने समेत स्थिति थियो। तर आज विज्ञान प्रविधि र एआईको जमानासम्म हामी आइपुग्दाखेरि कसरी डिजिटललाई समेत लिएर कारोबारलाई सुरक्षित बनाउन सकिन्छ भनेर हामी छलफल गरिराखेका छौँ। त्यसैले सुरक्षित कारोबार ऐनको कुरा गरिरहँदाखेरि हामीले उद्यमशीलता, वित्तीय पारदर्शिता, समाजमा आत्मनिर्भर अभिवृद्धि गर्ने जस्ता कुराहरूलाई मुख्य रूपमा ध्यान केन्द्रित गरेर कानुनको सम्पादन गरिनुपर्दछ भन्ने कुरामा म जोड दिएर विषय राख्न चाहन्छु। र सरकारले यो कारोबारलाई सुरक्षित बनाउनका निमित्त सरकारको उति नै जिम्मेवार ढङ्गले सक्रियताको पनि खाँचो रहन जान्छ भन्ने कुरा म जोड दिएर राख्न चाहन्छु। र अन्तिममा मैले यो कारोबार सुरक्षित कारोबार ऐनमा के कुरा राखेको थिएँ भने संविधानको धारा 25 को उपधारा 1 मा बौद्धिक सम्पत्तिलाई समेत सम्पत्तिका रूपमा स्वीकार गर्ने भनिएको छ। संविधानको त्यो मर्मलाई आत्मसात गरेर बौद्धिक सम्पत्तिलाई समेत धितोको रूपमा व्यवस्था गरेर कारोबार गर्ने व्यवस्था मिलाइयोस् भनिएको थियो। मैले अध्ययन गरेको यसमा देखेन। सामान्य सभामुख मार्फत माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउँछु। धन्यवाद। लाल सलाम।